भगवान हरिहरको आशीर्वाद रहेको सांस्कृतिक, प्राकृतिक र पौराणिक महत्वका सम्पदाहरूको समुच्चयबाट समुन्नतिको मार्गचित्र कोरिरहेको यो हो टोखा नगरपालिका वडा नम्बर 6। देश संघीयतामा प्रवेश गरिसकेपछि निर्माण भएको स्थानीय सरकार साँच्चै जनताको सरकार भएको छ, साँच्चै जनताको विश्वासिलो सारथी भएको छ। त्यसमध्ये एक हो टोखा नगरपालिका वडा नम्बर 6। जति वडा सरकार सबल, सुदृढ र बलियो बन्छ तब मात्र राज्य बलिष्ठ बन्छ। 2079 सालको स्थानीय तहको निर्वाचनपछि नागरिकप्रति जिम्मेवार र विकास निर्माणप्रति समर्पित जनप्रतिनिधि वडा अध्यक्ष शान्ता खनाल पौडेल, वडा सदस्यहरू तन्जु नेपाल लुइटेल, ममता सुनार विश्वकर्मा, बलराम राव छेत्री तथा चन्द्र प्रकाश श्रेष्ठ निर्वाचित भएर आएपछि वास्तवमै अनुभूत हुने किसिमले टोखा नगरपालिका वडा नम्बर 6 ले वडालाई रूपान्तरण गर्ने किसिमले काम गरिरहेको छ, अभियान चालिरहेको छ।
एउटा महिलालाई विश्वास गरेँ, अब उहाँले गरेको काम कसरी हेर्ने त भन्ने कुरा हो। अब त्यसमा चाहिँ मैले सरसर्ती हेर्दाखेरि म महिला भएकै कारणले कुनै कमी कमजोरी काममा गरेको छु जस्तो मलाई लाग्दैन। हरेक कुराहरूमा संवेदन, अब मैले चाहिँ जहिले पनि भन्ने गरेको छु, विकास भनेको ढुङ्गा माटोको मात्रै होइन। ढुङ्गा माटोको विकास गर्न सजिलो छ, सबैले देख्नुहुन्छ, महसुस गर्नुहुन्छ। त्यो महसुस गर्ने देख्ने विकास हो भने अब चाहिँ हामीले फिल गर्ने विकास गर्नुपर्छ, मानवीय संवेदनाका विषयहरूमा विकास गर्नुपर्छ। एउटा चरण हुन्छ, कुनै बेला त्यो ढुङ्गा माटोको विकास पनि महत्त्वपूर्ण हुन्छ, किन भन्दा जतिखेर सडक हुँदैन, खानेपानीको व्यवस्था हुँदैन, ढल हुँदैन भने त्यतिखेर त्यो एउटा चरण हुन्छ भने त्यो पार गरिसक्दै जाँदाखेरि अब चाहिँ हामीले महिला, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला, बेरोजगारीका कुराहरू छन्, कति बाल हिंसाका कुराहरू छन्, बाल यौन दुर्व्यवहारका कुराहरू छन्, महिलाका यौन दुर्व्यवहारका कुराहरू छन्। अब हाम्रो यहाँ सिधै देख्दाखेरि छाउपडी प्रथा नभए पनि एउटा लुकेको छाउपडी प्रथा छ र यस्ता धेरै कुराहरू छन्। अब छुवाछुत अझै पनि मान्छेको मनबाट के अरे हट्न सकेको छैन। कानुनले छुवाछुत छैन भने पनि व्यवहारमा ती कुराहरू हट्न सकेका छैनन्। लगायत यावत कुराहरूको अझै धेरै परिवर्तन गर्न बाँकी छ। मलाई जनताले विजय गराउनु हो, अब मैले उहाँहरूले गरेको विश्वासलाई चाहिँ मर्न नदिएर काम गरेर म विजय हुनुपर्छ। त्यो बल्ल त्यो जनताको मतको कदर हो, बल्ल त्यो विजय हो भन्ने मैले महसुस गरेको छु।
दिनको संकेत बिहानीले गर्छ भने झैं टोखा नगरपालिका वडा नम्बर 6 को यो टिमले वर्षौंपछिको वडावासीलाई सोचेर सम्झेर विकासको दूरदर्शी योजना बनाइरहेका छन्। सांस्कृतिक शैलीमा हात्ती डोलमा निर्मित वडा कार्यालय सानो प्रयास र प्रयत्नबाट निर्माण भएको होइन। त्यस पछाडिका कैयौं संघर्ष र तनावहरू छन्, कैयौं लडाईँ र भगीरथ मेहनतहरू छन्। सार्वजनिक जग्गालाई व्यक्तिको कब्जामुक्त बनाउँदै सार्वजनिक हितको प्रयोजनमा ल्याउन अध्यक्ष खनालले कम्मर कसेर कठिनाईहरूसँग मुकाबिला गरेर वडावासीलाई विजय गराइन्। यस कार्यमा सिंगो वडा समितिले साथ दिएको दृष्टान्त ताजै छ। वडा प्रशासनिक कार्यालय सिर्फ प्रशासन मात्र होइन, यो त नागरिकको प्रगतिको आधार हो, आड हो। साधारण किसिमको कुर्सीमा सेवा दिन बसेकी वडा अध्यक्ष खनालले कार्यकक्षमा राखेको चुच्चे नक्साले नेपालको स्वाभिमान र अखण्ड भूगोल देखाउँछ।
सबैजनाले आफ्नो नैतिक जिम्मेवारीमा तलदेखि माथिसम्म निभाएको खण्डमा चाहिँ जनप्रतिनिधिले जनप्रतिनिधिको ठाउँमा, कर्मचारीले कर्मचारीको ठाउँमा, जति पनि राष्ट्रसेवकहरू, प्रहरी, आर्मी जति पनि हुनुहुन्छ सबैले आफ्नो ठाउँबाट र सर्वसाधारण जनता पनि सबैले आफ्नो ठाउँबाट चाहिँ आफ्नो जिम्मेवारी निभाइदिने हो भने त हाम्रो यत्रो सानो देश चाहिँ बन्न समय लाग्दैन, पक्कै बन्छ भन्ने मलाई विश्वास लाग्छ।
ठूलो अक्षरमा ठूलो बाकस सहितको उजुरी पेटिका अनि कार्यालय प्रवेश गर्दै गर्दा देखिने नागरिक बडापत्र र सीसी क्यामेराले सुशासनको जबरजस्त अभ्यासलाई प्रतिनिधित्व गर्छ। वडा सरकार पारदर्शी छ, तपाईलाई भित्र छिर्न मनाही छैन, तपाईलाई सोध्न रोकटोक छैन, जाँच्न रोकटोक छैन। वडा कार्यालय भ्रष्टाचार रहित छ, घुस रहित छ। वडा कार्यालय तपाईको आफ्नै घर जस्तै छ।
वडा कार्यालयमा गइरहँदाखेरि वडा कार्यालयका जनप्रतिनिधिहरूले अथवा कर्मचारीहरूले चाहिँ त्यहाँ लाग्ने दस्तुरभन्दा बाहेक अतिरिक्त दस्तुर पनि माग्ने त्यस्तो केही त छैन?
कहिल्यै पनि छैन। त्यहाँ ट्याक्स भनौँ या तिरो जे भनिन्छ, हरेक वर्ष साउनको पहिलो हप्तामा हामी जहिले पनि गएर तिर्छौँ हाम्रो घरको यहाँ भएको जग्गाको।
अतिरिक्त 1 रुपियाँ पनि फिर्ता दिन्छन् अहिलेसम्म।
बिल पाइन्छ
बिल मजाले मजाले हामीसँग बकाइदा छ, त्यही बिल हामीले जहाँ पनि ट्याक्स क्लियरेन्स त्यही बुझाउने हो हामीसँग।
पाइन्छ। वडा कार्यालयको समग्र कामलाई, समग्र गतिविधिलाई मूल्याङ्कन गर्दाखेरि 100मा कति नम्बर दिन चाहनुहुन्छ?
अब 100मा त म मेरो तर्फबाट भन्नुपर्दाखेरि आफूले देखेको कुरा बोल्नुपर्छ। भएका कुराहरू हरेक कुराहरू 100 रूपमा नै काम भएका छन्, 100% राम्रो काम भएको छ।
100% राम्रो काम भएको छ। काम भएको। वडा कार्यालयका कर्मचारीले घुस माग्ने गर्ने त्यस्तो केही गर्छन् गर्दैनन्?
त्यस्तो त अहिलेसम्म थाहा पनि छैन, अब आफूले पनि गरेको दिएको छैन, अब मागेको पनि छैन, त्यस्तो छैन।
माग्दैन, मागेछ छैन। वडा कार्यालयको समग्र कामलाई हजुरले 100मा कति अङ्क दिन चाहनुहुन्छ?
100मा अब 99 म 99 दिन चाहन्छु।
सुशासनको मामिलामा, किनकि सेवा सँगसँगै सुशासनको पनि आम नागरिक अपेक्षा गर्नुहुन्छ, भ्रष्टाचार रहित सुशासन सहितको चाहिँ सरकार, मेरो सरकार चाहिँ त्यो रूपमा होस् भन्ने चाहनुहुन्छ। सुशासनको मामिलामा म्याम पूर्ण रूपमा जिम्मेवार हुनुहुन्छ, पूर्ण रूपमा कटिबद्ध हुनुहुन्छ, पूर्ण रूपमा नै यहाँ चाहिँ त्यसप्रति चाहिँ भ्रष्टाचारको शून्य सहनशीलतापछि यहाँ कार्यान्वयन गरिरहनु भएको छ नि त कर्मचारी तहबाटै
त्यो हामीले कार्यान्वयन गरेका छौँ कर्मचारी तहबाट नै। त्यस्तो अनावश्यक रूपमा मलाई पहिल्यैदेखि यो सरकारी खर्चको, सरकारी सम्पत्तिको चाहिँ संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ, यसको दुरुपयोग गर्नु हुँदैन भन्ने म पहिल्यैदेखि एक्लै यो विषयमा वकालत गर्ने, कुरा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि हाम्रो वडामा त्यस्तो समस्या छैन,
भनेको यहाँहरूले नियमन गर्नुहुन्छ आफैले पनि, त्यो दैनिक रूपमा नियमन गर्नुहुन्छ,
नियमन गर्छ। होइन, त्यस्तो आर्थिक कारोबार अब यहाँ भएको सबै ब्याङ्कमा बुझाउनुपर्छ हामीले। एक रुपियाँ पनि हामीले खर्च गर्ने अधिकार हुँदैन वडाले। वडाको आफ्नो छुट्टै ब्याङ्क खाता पनि छैन, भुक्तानी प्रक्रिया पनि वडाबाट हुँदैन। केही हामीले कार्यक्रम गर्ने भयो भने पनि सचिवले कार्यक्रम बनाएर सबै गरेर बल्ल कार्य प्रक्रिया ढङ्गमा जाने हो।
प्रक्रियागत ढङ्गमा जान्छ
सङ्घ संस्थाले लाने कार्यक्रम सङ्घ संस्थाले,
भने त्यसका लागि निर्ममभन्दा निर्मम बन्न तयार हुनुहुन्छ,
हजुर त्यसको लागि त्यस्तो हामीले त्यस्तो केही एकदम एकदम।
निर्मम बन्न तयार हुनुहुन्छ होइन त?
राजस्व सङ्कलनमा वडा कार्यालयले नागरिकको मन र विश्वास जितेको छ। नागरिकका लागि खर्च गर्ने वडा कार्यालय नागरिककै राजस्वबाट बलियो छ। वडा सचिव सरिता तिवारी प्याकुरेलले साथी, दाई, भाइ, दिदी, बहिनी र आमा बुबा सम्झेर सेवा दिइरहेकी छिन्।
सेवा गरेरलाई सहज तरिकाले हामीले सेवा प्रवाह गर्न सहयोग गरिरहेका छौँ र अहिलेसम्म गुनासो त्यति आएको छैन र हाम्रो तर्फबाट कानुनी रूपमा कुनै असर नपर्ने गरी सेवा प्रवाह गरिरहेको अवस्था छ। हाम्रो चाहिँ राजस्व लिने काम चाहिँ 3 बजेसम्म हुन्छ र हामीले सामान्य सूचनाहरू चाहिँ 5 बजेसम्म नै अपडेट गर्छौँ हामी। स्थानीय तहबाट प्रदान गर्ने सम्पूर्ण सेवाहरू सिफारिसहरू हामीले प्रदान गर्ने गरेको छ। यहाँ चार किल्लाहरू, घरबाटोहरू अनि विदेश जानका लागि भेरिफिकेसनहरू र सम्पूर्ण सेवाहरू हामीले चाहिँ सिफारिसहरू दिने गरेका छ। नागरिकताको सिफारिसहरू अहिले फेरि नागरिकताको अनलाइन सिफारिस पनि सुरु भइरहेछ, अनलाइन अपडेटहरू, अनि हामीले त्यसरी गर्ने छिनमै हुन्छ।
कति
त्यो प्रकृति हेरेर हुन्छ, कुनै चाहिँ छिटो छरितो हुन्छ, कुनै चाहिँ अब कागजी प्रक्रिया पुग्यो भने छिटो छरितो हुन्छ, कागजी प्रक्रिया अलि पुगेन भने चाहिँ अलि प्रक्रिया चाहिँ हामी जानकारी दिनु काम हुन्छ।
त्यो जानकारी दिनुहुन्छ यहाँले
अवस्था हेर्दाखेरि हाम्रो चाहिँ 1 करोड 54 लाख चाहिँ राजस्व उठेको छ आजको मितिसम्म।
मितिसम्म?
अब असारसम्म चाहिँ हाम्रो 2 पुग्छ कि भन्ने हाम्रो आशा चाहिँ छ।
वडा कार्यालयसँगै रहेको आधारभूत स्वास्थ्य केन्द्रमा 98 प्रकारका औषधि निशुल्क पाइन्छन्। साथै थप 5000 बराबरको अन्य जुनसुकै औषधि निशुल्क पाइन्छ।
आधारभूत स्वास्थ्य सेवा अन्तर्गतको चाहिँ हाम्रो बेसिक हेल्थ सर्भिसहरू पर्दछन्। त्यसमा चाहिँ बच्चाहरूको हेर्ने हो भने चाहिँ पोषण सेवा, खोप सेवा, त्यस पछाडि बाल रोगको एकीकृत व्यवस्थापन सेवा छ, त्यस पछाडि चाहिँ परिवार नियोजन सेवा छ, अनि आमा सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ पिएनसी भिजिटहरू छ, अनि त्यस पछाडि चाहिँ प्रेग्नेन्सीहरूलाई चाहिँ आइरन क्याल्सियमहरू वितरण हुने कार्यक्रम रहेको छ, अनि जाँच पनि हुन्छ, एएनसी जाँच पनि हुन्छ, त्यस पछाडि खोप सेवा पनि छ हाम्रोमा। दैनिक चाहिँ 15 देखि 20 अथवा कहिलेकाहीँ 25 सम्म पनि पुग्नुहुन्छ।
पाइने सेवाहरू
यो सेवा अन्तर्गत चाहिँ विशेष गरी आजभोलि चाहिँ रेगुलर रूपमा भनेको चाहिँ नसर्ने रोगको चाहिँ अहिले चाहिँ दर बढ्दो छ। त्यसले गर्दाखेरि नसर्ने रोग अन्तर्गतको चाहिँ डायबिटिज हैन, प्रेसर, सुगर, अरू क्यान्सरहरूको बिरामीहरू चाहिँ रेगुलर रूपमा औषधि खाने गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ। प्लस परिवार नियोजन सेवा लिनलाई, बच्चाको खोप लिनको चाहिँ परामर्शको खोप लगाउन जनसमुदायहरू चाहिँ आउनुहुन्छ।
हजुर,
98 प्रकारका औषधिहरू चाहिँ नेपाल सरकारले निःशुल्क रूपमा चाहिँ दिने गर्नुभएको छ। अहिले पर्याप्त छ, औषधिको चाहिँ हाम्रो सर्टेज छैन। त्यसका अलावा चाहिँ नसर्ने रोग अन्तर्गतको चाहिँ पहिला 5000को बराबरको चाहिँ मासिक रूपमा चाहिँ औषधि खाने दिने गर्नुभएको थियो नगरपालिकाले भने अहिले चाहिँ त्यो 5000 बराबरको चाहिँ नसर्ने रोग सम्बन्धीको चाहिँ सुगर प्रेसरहरूलाई चाहिँ मिल्ने औषधि अथवा त्यो 98 भित्र भन्दा बाहिरको औषधिहरू पनि हाम्रोमा चाहिँ अहिले उपलब्ध छ, औषधि चाहिँ उपलब्ध छ।
ए छ, ए त्यस
वडावासीलाई स्वस्थ बनाउन समय समयमा
त्यहाँ आउँदाखेरि जुन लाग्ने पैसा हुन्छ नि, त्यो लाग्ने पैसाभन्दा बाहेक पनि अन्य पैसा माग्ने ओर्ने घुस माग्ने गर्छ गर्दैन?
गर्नुहुन्न।
अब कुनै पनि कामको लागि त पैसा लाग्छ, शुल्क लाग्छ होइन, त्यो शुल्कभन्दा बाहेक पनि अतिरिक्त शुल्क माग्ने, घुस माग्ने ओर्ने त्यस्तो छ कि छैन बा?
त्यस्तो चाहिँ म चाहिँ फेला परेको छैन र मैले त्यस्तो मौका म अहिलेसम्म सुन्नु पनि परेको छैन मैले। होइन,
वडा कार्यालयमा कुनै पनि कामको लागि आउँदाखेरि हजुरले त्यहाँ लाग्ने दस्तुरभन्दा बाहेक अतिरिक्त दस्तुर माग्ने, घुस माग्ने, काम गरे बापत चाहिँ अन्य पैसा माग्ने गर्छन् गर्दैन?
हजुर, छैन, मैले हालसम्म यो यस्तो अनुभूति गरेको छैन।
छैन, गर्नुभएको छैन। वडा कार्यालयमा कुनै पनि सिफारिस लिन जाँदाखेरि त्यो लाग्ने दस्तुरभन्दा बाहेक होइन, त्यहाँ लाग्ने पैसा त लागि नै हाल्छ, त्यो लाग्ने भन्दा बाहेक अतिरिक्त दस्तुर माग्ने, घुस माग्ने त्यो सकी छैन।
छैन, होइन, छैन सर,
निर्धक्क भन्नुहोस् है, त्यो छैन होइन, हजुर त्यस्तो भोग्नु भएको छैन।
छैन सर।
आयोजना गरिने स्वास्थ्य शिविरले स्वस्थ वडा निर्माणमा मद्दत पुगेको छ। स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै वडा कार्यालयले स्वास्थ्य सेवालाई चुस्त बनाएको छ।
नमस्कार, यति बेला हामी टोखा नगरपालिका वडा नम्बर 6 को आयोजनामा भइरहेको यो निःशुल्क मृगौला रोगको परीक्षण कार्यक्रममा छौँ। यो निःशुल्क स्वास्थ्य शिविरको वडाले आयोजना गरेको छ। यति बेला हामीसँग हुनुहुन्छ वडा अध्यक्षज्यू म्याम हुनुहुन्छ, शान्ता खनाल पौडेल म्याम हुनुहुन्छ। म्याम नमस्कार।
हजुर नमस्कार।
म्याम, अब यहाँहरूले सबैले समेट्नु भएको छ होइन, अब यो मृगौला रोगबाट चाहिँ आफ्ना वडावासीहरू कहिले पनि पीडित हुनु नपरोस् भनेर हजुरले सुरु गर्नुभएको छ। नागरिकहरूको सहभागितालाई के भन्न चाहनुहुन्छ? स्वस्थ वडा बनाउने अभियानमा चाहिँ सबैले साथ दिनुभयो होइन त?
हजुर, हामीले 120 जनालाई परीक्षण गर्ने भनेको थियौँ, अहिले झन्डै 200 पुग्न लागिसक्नु भएको छ। अब यो उत्साह देखेर हामीलाई चाहिँ आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू आवश्यकता रहेछ भन्ने कुराको महसुस पनि भएको छ। अब यो मृगौलाको सानो चेक चाहिँ समयमै गरियो भने भोलि मृगौलाको समस्याबाट हुने ठुलो रोगबाट चाहिँ बच्न सकिन्छ भनेर यो शिविरको आयोजना गरिएको हो।
ठुलो रोगबाट हो। म्याम, अब हजुरलाई हामीले धेरै नागरिकहरूसँग प्रतिक्रिया पनि लियौँ होइन, धेरैले धन्यवाद दिनुभएको छ, धेरै जसो नागरिकले आशीर्वाद पनि दिनुभएको छ। वास्तवमै स्वास्थ्यलाई वडा कार्यालयको मुख्य योजनामा, स्वास्थ्यलाई मुख्य प्राथमिकतामा हजुरले राख्नुभएको छ होइन त?
हजुर, हामीले पहिला पनि पुरुषहरूको प्रोस्टेट टेस्ट गरेका थियौँ।
स्वास्थ्य नै धन हो।
त्यसमा पनि 200 जनालाई चेक गर्ने भनेको ठाउँमा 240 जनालाई टेस्ट अस्ति एक महिना अगाडि मात्रै सम्पन्न गरिसकेका छौँ। र अनि महिलाहरूको पाठेघरको मुखको क्यान्सरदेखि लिएर यो विभिन्न समय समयमा चाहिँ यस्ता शिविरहरू राख्ने गरिएको छ।
यति बेला हामीसँग हुनुहुन्छ वडा सदस्य ममता म्याम। म्याम नमस्कार।
नमस्कार।
हजुरले पनि अब वडावासीहरूलाई सधैँभरि समेट्नुपर्छ भनेर आवाज उठाइरहनु पनि हुन्छ होइन, र यस खाले कार्यक्रम ल्याउनको लागि पहल पनि गर्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो हजुर?
आजको कार्यक्रम चाहिँ अब हाम्रो जति नै वडावासीमा ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ नि त, एकल महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर चाहिँ आज हामीले चाहिँ मृगौलाको चेक गरेको छौँ र उहाँहरूको उपस्थिति देखेर चाहिँ मलाई एकदमै खुसी पनि लागिरहेको छ, हर्ष पनि लागिरहेको छ।
भनेको स्वास्थ्यप्रति उनीहरू चाहिँ चासो दिनुभएको
एकदमै अब अरू अरू कुराहरूमा भन्दा पनि स्वास्थ्य, शिक्षा होइन, अनि बालबालिकाहरूलाई समेटेर चाहिँ अहिले हामी वडाले चाहिँ काम गर्दै आइरहेका छौँ र गर्ने पनि छौँ।
हो। अब वडा भनेको सबै कुरा सबै पक्षबाट निर्माण हुन्छ होइन, स्वास्थ्य, शिक्षा, रोजगारी, खानेपानी होइन, यो भौतिक निर्माण हरेक कुरा समेटिनुपर्छ, हरेक कुरा समेट्नु भएको छ होइन वडा कार्यालयले।
अहिलेसम्म त हामीले सबैलाई समेटेर बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर एकल महिलादेखि लिएर होइन सबैजनालाई हामीले वडावासीहरूलाई चाहिँ समेटेर अहिलेसम्म चाहिँ कार्यक्रममा सहभागिता गराउँदै र गर्दै पनि आइरहेका छौँ।
कस्तो लागेको छ सर हजुरलाई आज कार्यक्रम?
एकदमै राम्रो।
हजुरले आयोजना गर्नुभयो है
हजुर, हामीले चाहिँ योभन्दा अगाडि पनि पुरुषहरूको लागि प्रोस्टेट सम्बन्धी, महिलाहरूको लागि हामीले यो पाठेघर सम्बन्धी छ भने आजको दिनमा चाहिँ हामीले मृगौला सम्बन्धी परीक्षण।
भनेको श्रृङ्खलाबद्ध रूपमा यहाँहरूले वडावासीलाई कसरी स्वस्थ बनाउन सकिन्छ भनेर प्रत्येकलाई समेटिरहनु भएको छ।
हजुर, अब विकास भनेको हामीले भौतिक विकास मात्रै नभइकन समग्र मानव विकास र हाम्रो वडावासीहरू स्वस्थ पनि हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले यस्तो स्वास्थ्य कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउँदै आइरहेका छौँ।
हात्तीडोल क्षेत्रमा पिल्लर गाड्दै सार्वजनिक जग्गा संरक्षण भइरहेको छ। सार्वजनिक जग्गामा नागरिकका साझा सपना पनि संरक्षण भइरहेका छन्। सार्वजनिक जग्गा संरक्षणको साहसिक अभियानले वडावासीलाई गौरव गर्न लायक वडा समिति भएको आभास दिलाएको छ। सार्वजनिक जग्गामा काँयतार लगाउने योजना वडा कार्यालयले बनाएको छ। वडाको पहलमा युएनद्वारा 12 रोपनी क्षेत्रफलमा अत्याधुनिक वाटर पार्क निर्माणको कार्य प्रारम्भ हुने चरणमा छ। यो गौरवको योजनाले साँच्चै वडावासीलाई आनन्दित बनाएको छ, गौरवान्वित बनाएको छ। वाटर पार्क, चिल्ड्रेन पार्क निर्माणको कार्यले वडाको भौगोलिक अवस्थितिमा सौन्दर्य थपेको छ। हात्ती चोकमा रहेको 2.75 रोपनी सार्वजनिक जग्गा संरक्षण भएको छ। त्यसबाहेक पनि सार्वजनिक जग्गाको खोजीमा वडा कार्यालय केन्द्रित भइरहेको छ। स्थानीय सरकारलाई प्राप्त अधिकारको भरपूर प्रयोग गर्दै सार्वजनिक जग्गा संरक्षणमा वडा कार्यालय अनवरत क्रियाशील छ।
त्यसमा सार्वजनिक जग्गाको संरक्षण गर्ने सवालमा उहाँहरूले साहसिक कदम उठाउनु भएको छ भने यति बेला हामी यो हात्तीचोकमा छौँ। यो हात्तीचोकको जग्गा चाहिँ, यो सार्वजनिक जग्गा चाहिँ यहाँले देखिरहनु भएको छ दर्शकहरू। यो सार्वजनिक जग्गा लामो समयदेखि अलपत्र थियो। यो सार्वजनिक जग्गालाई संरक्षण गर्नका लागि उहाँले घेराबार लाउनु भएको छ। यसरी माथि माथि चाहिँ पिलर गाडिएको छ भने यसरी सार्वजनिक जग्गा संरक्षण अभियान वडा कार्यालयले नेतृत्व गरेर चाहिँ सुरु गरेपछि वास्तवमै सार्वजनिक जग्गाको उपभोग सार्वजनिक हितका लागि सार्वजनिक व्यक्तिहरू सबैले गर्न पाउनुपर्छ भन्ने कुराको चाहिँ सन्देश दिएको छ। यति बेला हामीसँग हुनुहुन्छ वडा अध्यक्ष शान्ता खनाल पौडेल म्याम हुनुहुन्छ। म्याम नमस्कार।
हजुर नमस्कार।
म्याम, अब यो वास्तवमै साहसिक काम पनि हो, यो सार्वजनिक जग्गाको संरक्षण गर्ने सवालमा हजुरले यो साहसिक कामको नेतृत्व गर्नुभयो, कस्तो महसुस हुँदो रहेछ? सार्वजनिक जग्गा चाहिँ लामो समयदेखि व्यक्तिगत मातहतमा थियो, व्यक्तिगत मातहतबाट सार्वजनिक हितका लागि सार्वजनिक पहुँचमा ल्याउनका लागि कतिको असहज हुँदो रहेछ?
यो सार्वजनिक जग्गाहरू चाहिँ सामूहिक हितको लागि प्रयोग हुनुपर्छ भन्ने उसको साथ नै वडा कार्यालय जुन सार्वजनिक जग्गाको किताबमा बन्यो त्यो सार्वजनिक जग्गा पनि रेखाङ्कन नगरिकन वडा कार्यालय मात्रै बनेको परिस्थिति थियो र केही भागहरूमा चाहिँ तरकारी सरकारी लाउने, मकै सकै रोप्ने कामहरू पनि पहिलेदेखि गरिरहनु भएको थियो।
हजुर, ए भनेको वडा कार्यालय पनि सार्वजनिक विवादास्पद थियो,
हजुर हजुर थियो। अनि अहिले चाहिँ हामीले एक वर्ष अगाडि यो सार्वजनिक जग्गालाई चाहिँ छुट्याएर रेखाङ्कन गरेर पोलहरू गाड्ने कामहरू सकिसकेका छौँ र अब यसमा चाहिँ छिट्टै नै अब युएनले पार्क बनाउने भनेर सबै अब हामीलाई कार्यादेश एक दुई दिनमा आएर काम सुरु गर्न मात्रै बाँकी छ।
के संरचना डिपिया।
अब अन्तिम चरणमा पुगिसकेको छ।
हजुर हजुर म्याम, अब यो हजुर
अनि त्यो पार्कसँगै उता वडा कार्यालयको उतापट्टि चाहिँ यो सुविधा सम्पन्न वाटर पार्क पनि बनाउने डिजाइन गरेको छ र यो सँगै यतापट्टिको पनि झन्डै 2.75 रोपनी जस्तो सार्वजनिक जग्गा हामीले सबै किला ठोकेर।
हजुर यो अगाडि हामीले हाम्रो ब्याकग्राउन्ड भएको यो 2.75 रोपनी सार्वजनिक जग्गा छ।
हजुर हजुर हजुर। अनि यता 12.5 रोपनी वडा कार्यालय भएको र विद्यालय भएको चाहिँ 12.5 रोपनी, अनि यो यता पछाडिपट्टिको चाहिँ 2.75 रोपनी, यो सबै अब काँडे तारहरू लगाएर पार्कहरू बन्ने क्रममा अब अगाडि बढिरहेछ।
हजुर,
असहज त भइ नै हाल्छ। अब हामीले वडावासीहरूकै हितको लागि राम्रो काम गर्न खोज्दाखेरि चाहिँ कतिपय कुरामा चाहिँ राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो त भइ नै हाल्छ, सन्देश जान सक्छ होइन, जान्छ पनि।
सन्देश जान्छ,
त्यही भएर चाहिँ हामीले चाहिँ अब सार्वजनिक जग्गालाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ हाम्रो वडा अध्यक्ष म्याम अनि हाम्रो टिमहरू चाहिँ लागि परिरहेका छौँ होइन। अनि अब यो वडा सार्वजनिक जग्गालाई चाहिँ कसरी संरक्षण गर्ने र यसको उपयोग चाहिँ कसरी गर्ने भन्ने कुरामा छ। अनि सानो सानो अनि त्यसमा चाहिँ अब सानो सानो जग्गाहरूमा पनि यत्तिकै नराखौँ होइन, त्यसलाई चाहिँ फोहोरहरू प्रयोग गर्नको लागि हुन्छ।
योजना बनाउनु भयो यहाँ।
अब त्यहाँ अलिकति खाली जग्गा देखेपछि त्यहाँ लगेर फोहोरहरू फ्याँक्ने त्यस्तो नहोस्कै कारणले गर्दा चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ पार्कहरूको व्यवस्था पनि गर्दै आइरहेका छौँ र गरी पनि रहेका छौँ।
न्यून आर्थिक हैसियत भएका समुदायलाई उपयुक्त हुने सामुदायिक विद्यालय नभएपछि वडा अध्यक्ष खनालको पहल तथा वडा समितिको सामूहिक नेतृत्वबाट चुनदेवी सामुदायिक प्राथमिक विद्यालय स्थापना भयो। एक वडा एक सामुदायिक विद्यालय अभियानलाई चरितार्थ गर्न 2080 सालबाट यस विद्यालयको विधिवत शुभारम्भ भयो। अहिले विद्यालय भवन निर्माण साथै कम्पाउन्ड वाल निर्माण भइरहेको छ। 40 जना बालबालिकाहरूले अध्ययन गरिरहेको यो विद्यालयमा ECD कक्षाहरू सञ्चालन भइरहेका छन्। महँगो शुल्क तिरेर संस्थागत विद्यालय पठाउनु पर्ने बाध्यतालाई यस विद्यालयले अन्त्य गरेको छ। निशुल्क रूपमा सञ्चालित यो विद्यालय ज्ञानको मन्दिर हो। यसको संरक्षणमा सिङ्गो सिङ्गो समुदाय जुट्नुपर्छ।
चुनदेवी सामुदायिक प्राथमिक विद्यालय अगाडि छौँ। यो टोखा नगरपालिका वडा नम्बर 6 मा पर्छ भने यो विद्यालय चाहिँ स्थापना भएको धेरै भएको छैन, करिब करिब 2 वर्ष भयो। यो स्थापना किन पनि गरियो भन्दाखेरि विद्यालय भनेको समाजको मन्दिर हो, प्रत्येकलाई शिक्षालाई आवश्यक हुन्छ र समाजलाई सुदृढ बनाउनका लागि प्रत्येक ठाउँमा विद्यालय हुनुपर्छ भन्ने अवधारणा अनुसार नै वडाकामा त्यसअघि सामुदायिक विद्यालय थिएन। त्यो नभइरहेपछि सामुदायिक विद्यालय बनाउने लडाइँमा वडा समिति जुट्यो र त्यही लडाइँको प्रतिफल चाहिँ यो चुनदेवी सामुदायिक प्राथमिक विद्यालय स्थापना भयो। यो स्थापना अहिले यति बेला स्थापना भइसकेको छ, पढाइ केही अन्यत्र केही समयको लागि भइरहेको छ भने यो भवन चाहिँ जुन देखिरहनु भएको छ यो भवनमा अब केही समय सर्ने योजना छ उहाँहरूको। यति बेला म्याम हुनुहुन्छ, म्याम नमस्कार।
हजुर धन्यवाद। यो चुनदेवी सामुदायिक प्राथमिक विद्यालय चाहिँ नेपाल सरकारको एउटा वडा एउटा सामुदायिक विद्यालय भन्ने कार्यक्रम अन्तर्गत हामीले सुरुवात गरे हो।
त्यो जबरजस्त लडाइँ गर्नु पर्छ त्यसको लागि।
अन्त जे होस् नगरपालिकाको शिक्षा शाखाको स्वीकृति लिएर यो विद्यालय हामीले सुरु गरेको।
हजुर
अब अहिले चाहिँ भाडाको घरमा 3टा कोठामा यो विद्यालय प्राथमिक तहमा चलिरहेछ।
हो,
त्यसपछि अब यो विद्यालयलाई आफ्नै भवन बनाउनुपर्छ भनेर यो प्रदेश सरकारले गत वर्ष 2 कोठाको भवन बनाइदियो। अहिले चाहिँ हजुर अब यो वर्ष चाहिँ वडा कार्यालयकै विनियोजित बजेटबाट र नगरपालिकाको शिक्षा शाखाको बजेट दुईटा गरेर यो भवन चाहिँ माथि 2टा कोठा, भर्याङ र शौचालय हामी बनाउँदैछौँ र यो कम्पाउन्ड वाल गर्दैछौँ।
माग गर्नुभयो यहाँहरूले, यो आफै हो यो। हो
अनि अरू बाँकी यो पार्कको कामहरू चाहिँ यो युएन पार्कले नै बनाइदिने भन्ने शर्त अनुसार हामी
हजुर। अब यो रमणीय वातावरणमा वडा कार्यालय पनि यहीँ नजिकै छ, नागरिकहरूको सेवा दिने ठाउँ, नागरिकहरूको सेवा चाहिँ प्रदान गर्ने मन्दिर यहीँ छ भने शिक्षा लिने मन्दिर पनि आम नागरिकका छोराछोरीहरूलाई सहज ढङ्गले शिक्षा लिनका लागि पनि यहाँ बन्दैछ होइन म्याम?
हजुर हजुर बन्दैछ।
सफलता हो यो वास्तवमा म्याम।
हजुर
अब यो शिक्षा लिने ठाउँ आफैमा चाहिँ नि अब धेरै पहिले बन्नु पर्थ्यो विद्यालय होइन, विद्यालय बनाउनु ढिला पनि भयो किनकि सहज रूपमा निम्न आय भएका, निम्न आर्थिक स्रोत भएका, निम्न आय आर्थिक चाहिँ हैसियत भएका व्यक्तिहरूलाई पनि शिक्षाको पहुँचमा ल्याउनका लागि यो चाहिन्छ होइन?
यो चाहिन्छ सबैजनाले। के अरे अब अहिले चुनदेवी सामुदायिक प्राथमिक विद्यालयमा झन्डै 40 जना साना बालबालिकाहरू इसिडी कक्षामा पढ्नुहुन्छ। अब तिलिङटार स्कुल हाम्रो यहाँको नजिकको स्कुल भनेको तिलिङटार माध्यमिक विद्यालय हो। सबै यो अहिलेको बालबालिकाको जुन चाप छ त्यसलाई तिलिङटार स्कुलले मात्रै थेग्न सक्ने अवस्था छैन र बाहिर मन्टेसरी स्कुलहरूमा लगेर भर्ना गर्यो भने ठुलै अमाउन्ट खर्च गर्नुपर्ने हुन्छ, सबैको त्यो अवस्था हुँदैन।
बढ्दो ग्रोथ
त्यसले गर्दाखेरि सरकारी स्तरबाट नै यो इसिडी कक्षाहरू सञ्चालन गरिदियो भने आर्थिक अवस्था कमजोर हुने अभिभावकहरूलाई हजुर अभिभावकहरूलाई चाहिँ सजिलो हुन्छ भनेर हामीले सुरु गरे हो।
त्यसको लागि यहाँनिर सिडी कक्षा सञ्चालन गर्नुभयो यहाँहरूले,
अहिले 40 जना बालबालिकाहरू त्यहाँ पढिरहनु भएको छ।
यो भइरहेको छ।
खानेपानीमा वडावासीलाई आत्मनिर्भर बनाउन वडा कार्यालयले विभिन्न साना तथा ठूला योजना सञ्चालन गरिरहेको छ, जसमध्ये सिमपाखा खानेपानी आयोजनाले वडावासीमा रहेको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्ने देखिन्छ। 1400 घरधुरीलाई लक्षित गर्दै सुरु गरिएको यस योजना रफ्तारमा अगाडि बढिरहेको छ। नागरिकको आधारभूत आवश्यकता अन्तर्गत पर्ने खानेपानीको सहज उपलब्धतामा वडा कार्यालय जिम्मेवार भएर अगाडि बढिरहेको छ। 1 लाख घनमिटर क्षमताको यो योजनाले वडावासीलाई साँच्चै समृद्धिको आभास गराएको छ।
यति बेला हामी टोखा नगरपालिका वडा नम्बर 6 को यो खानेपानीको महत्त्वपूर्ण योजना सिम्पाका खानेपानी आयोजनाको अगाडि छौँ। यो वास्तवमै अत्यन्तै अचम्म लाग्दो पनि छ। यो 1400 घरधुरीलाई खानेपानी खुवाउँदैछ यो निर्माण सम्पन्न भएपछि यो वास्तवमै गौरव गर्न लायक योजना पनि छ। यति बेला हामीसँग हुनुहुन्छ वडा नम्बर 6 का वडा सदस्य बलराम राउत छेत्री सर हुनुहुन्छ। नमस्कार सर।
धन्यवाद सर, धन्यवाद।
सर, यो त महत्त्वपूर्ण योजना तपाईँहरूको रहेछ होइन? 1400 घरधुरीलाई एकैचोटि चाहिँ खानेपानी खुवाउन सक्ने योजना बन्दैछ। कहिले सुरु भयो सर यो?
यो भएको चाहिँ धेरै अगाडिदेखि नै हो, पोहोर वर्षदेखि चाँडै सम्पन्न हुनु पनि रफ्तार हुनु पनि थियो, तर चाहिँ बाधा विघ्न आइरहेको थियो, त्यसलाई समस्या समाधान गर्दै त्यसलाई चिर्दै हामी यहाँसम्म आइपुगेका छौँ।
रफ्तारमा अगाडि बढिरहेको
र यो चाहिँ हामीले चाहिँ
छ। काम नगर्नेलाई यहाँहरूले चाहिँ थर्काउनु भयो।
अनि हामीले चाहिँ के भने यो चाहिँ अब महत्त्वपूर्ण योजना हो, किनभने टोखा नगरपालिकामा खानेपानीको समस्या छ, त्यसलाई नै मध्यनजर गर्दै हामीले यो ठाउँमा चाहिँ उपयुक्त लाएर चाहिँ खानेपानीको चाहिँ योजना सुरु गर्नको लागि हामीले यहाँ आज यो पानी खानेपानीको खाने
खानेपानीसँग जोडिन्छ सर यो आधारभूत आवश्यकता। काम भइरहेको छ होइन सर? यो 1400 घरलाई यसले भ्याउँछ
लगभग 1 लाख घनमिटरको पानी ट्याङ्कीको बन्दैछ, त्यसलाई चाहिँ माथि हामीले जेन पम्पले तानेर त्यसलाई चाहिँ घर घरमा वितरण गर्ने भन्ने योजना अनुरूप यो काम भइरहेको छ।
बन्छ।
हामीले पानी निकालिसकेका छौँ। अब यो बनिसक्नु पनि थियो, तर अलिक विवादित हुँदा हुँदै त्यसलाई समस्या समाधान गर्दा गर्दाखेरि यहाँसम्म आइपुग्यो हौँ। अब चाहिँ यो त्यो समाधान अब चाहिँ रफ्तारमा काम भएर घर घरमा खानेपानी पुग्छ भन्ने वडाले, वडा परिवारले या सम्पूर्ण यहाँको उपभोक्ताले महसुस गरेका छन्।
अब रफ्तार, अब खानेपानीमा रुनु पर्दैन।
वडा कार्यालयले वडावासीलाई धुलोमुक्त बनाउन अधिकांश सडक पिच तथा ढलान गर्दै वातावरणीय स्वच्छताको अनुभूति दिलाएको छ। भगवती मन्दिरबाट शिव मन्दिर जाने महत्त्वपूर्ण सडक कालोपत्रे गराएको वडा कार्यालयले वडावासीलाई स्वच्छ र सुरक्षित सडक उपहार दिएको छ, जहाँ मास्क बेगर पनि हिँड्न सकिन्छ। सडक लगायत पूर्वाधार विकासको गुणस्तरीयता जाँच गर्न वडा समिति आफै अग्रसर छ। निरन्तर अनुगमन गर्दै वडा समितिले विकासलाई दिगो र टिकाउ हुने बनाइरहेको छ। क्रियापुत्री भवनलाई मर्मत सम्भार रेट्रोफिट गर्दै सबैलाई उपयोगी हुने किसिमले प्रयोगमा ल्याएको छ। रङरोगन रेट्रोफिट गर्ने कार्य अगाडि बढाइएको छ। वडा कार्यालयले वडावासीलाई उद्यमशील बनाउन, स्वरोजगार बनाउन, आर्थिक क्रियाकलापसँग जोड्दै आत्मनिर्भर नागरिक बनाउन उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सिटिभिटीबाट मान्यता प्राप्त स्किल टेस्ट गराउने किसिमले सञ्चालित अधिकांश कार्यक्रमहरूप्रति नागरिक सहभागिता आनन्दित गराउने किसिमको छ।
नमस्कार, यति बेला हामी टोखा नगरपालिका वडा नम्बर 6 को आयोजनामा भइरहेको यो ब्युटिसियन तालिममा छौँ। यो चाहिँ सिटिभिटीबाट मान्यता प्राप्त ट्रेनिङ दिइरहेको छ वडा कार्यालयले, वडा सरकारले। यति बेला हामीसँग हुनुहुन्छ तन्जु लुइटेल म्याम हुनुहुन्छ, उहाँ वडा सदस्य पनि हुनुहुन्छ र रिजल्ट आउन थालिसकेको छ। ब्युटिसियनहरू 20 जना ब्युटिसियन वडा कार्यालयले तयार गरिरहेको छ। यो मार्फत चाहिँ बेरोजगारी समस्या निरुत्साहन गर्ने, निर्मूल गर्ने र स्वरोजगारसँग, आत्मनिर्भरतासँग चाहिँ जोड्ने, दिदीबहिनीहरूलाई जोड्ने उद्देश्यले चाहिँ यो कार्यक्रम सुरु भएको हो। यति बेला म्यामसँग, म्याम नमस्कार।
हजुर नमस्कार।
म्याम, अब यहाँहरू जस्तै महिला दिदीबहिनीहरूलाई चाहिँ रोजगारसँग जोड्ने अभिप्रायले चाहिँ यो सुरु गर्नुभएको छ ब्युटिसियन तालिम। नतिजा त आउन थालिसक्यो होइन, यहाँनिर
हजुर हजुर हजुर, नतिजा हजुरले देखिहाल्नुभयो यहाँ। अब नतिजा राम्रो गरिरहनु भएको छ, एकदम इफेक्टिभ छ।
इफेक्टिभ भयो नि,
के अरे हामीहरूले चाहिँ यो महिलाहरूलाई लक्षित गरेर जो पछाडिएर भित्र बस्नु भएको महिलाहरू हुनुहुन्छ नि, उहाँहरूले हजुर हजुर उहाँहरूले चाहिँ अब बाहिर गएर काम गर्न उहाँहरू भ्याउनुहुन्न, समय दिन सक्नु हुँदैन।
फ्रन्टलाइनमा ल्याउनु
घरमा पनि केही काम गरौँ कि केही रोजगारमूलक काम गरौँ कि व्यवसाय गरौँ कि भनेर उहाँहरूले के गर्ने होला भनेर अब यो हामीले चाहिँ ब्युटिसियन तालिम दियो भनेदेखि चाहिँ उहाँहरूलाई हुन्छ भनेर घरमा पनि एउटा सटर खोलेर उहाँहरूले गर्न सक्नुभयो होइन। अनि त्यही हिसाबले चाहिँ उहाँहरू कोही पनि बेरोजगारी नभइकन कसैसँग दुई पैसा माग्न नपरोस् भन्ने हिसाबले नै हामीहरूले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
अब त माग्ने होइन, दिनुहुन्छ उहाँले त सिँगे परिवारलाई नै।
एकदम हामीहरूले उहाँहरूकै डिमान्ड अनुसारले नै हामीले यो कार्यक्रम सुरु गरेका हौँ। यो चाहिँ हाम्रो फर्स्ट लेभलको ब्युटिसियन तालिम हो। यसमा चाहिँ हामीले 20 जना राखेका छौँ। सिटिबिटी मान्यता प्राप्त उहाँहरूले रिजल्ट पाउनुहुनेछ।
हजुर नमस्कार, यति बेला हामी टोखा नगरपालिका वडा नम्बर 6 मा छौँ। टोखा नगरपालिका वडा नम्बर 6 ले चाहिँ यहाँका नागरिकहरूलाई स्वरोजगार बनाउनका लागि, नागरिकहरूलाई आत्मनिर्भर बनाउनका लागि चाहिँ रोजगारसँग जोड्ने अभिप्रायले यो बेकरी तालिम सुरु गरेको छ। यो 3 महिनासम्मको बेकरी तालिम हो र 3 महिनासम्म चाहिँ बेसिक र एडभान्स, आधारभूत तथा एडभान्स लेभलकै कोर्स उहाँहरूले सिकिरहनु भएको छ। खास गरी बेरोजगारी समस्या नेपालको अहम एकदमै गहन समस्या हो। यो समस्यालाई निरुत्साहन गर्नका लागि, यो समस्यालाई केही हदसम्म भए पनि चाहिँ निराकरण गर्नका लागि चाहिँ वडा अध्यक्षज्यू शान्ता खनाल म्यामले सुरु गर्नुभएको छ भने वडा समितिले नै यसमा चाहिँ अपनत्व लिएको छ भने आम वडावासीले साथ दिनुभएको छ। आम वडावासीको सहभागिता राम्रो देखिन्छ यसमा। यति बेला हामीसँग हुनुहुन्छ वडा अध्यक्ष म्याम हुनुहुन्छ। म्याम नमस्कार।
हजुर नमस्कार,
म्याम, अब बेरोजगारीको समस्या छ र सिप दिएर चाहिँ रोजगार स्वरोजगारसँग जोड्ने अभिप्रायले यो अभियान सुरु गर्नुभएको छ यहाँले। बेकरी तालिम 3 महिनासम्मको बेकरी तालिम, यो कार्यक्रमको प्रभावकारिता कतिको देखिन्छ र आम नागरिकहरूको चासो यसमा कतिको देख्नुहुन्छ यहाँले?
धन्यवाद। अब खास त हामीले सिप सिकाउने अवसर जुटाइदिने हो, त्यसलाई क्याच गरेर सिकेर आफ्नो क्षमता अभिवृद्धि गरेर त्यसलाई के अरे एउटा आम्दानी गर्ने, आत्मनिर्भर बन्ने बाटोमा लाग्नुपर्ने भनेको उहाँहरूले नै हो। अहिले प्रयास गरिरहनु भएको छ।
हजुर,
20 जना सहभागीले 3 महिने बेकरी बेसिक लेभलको बेकरी तालिम लिइरहनु भएको छ। यो चाहिँ हामीले एनएसटिबीबाट चाहिँ स्किल टेस्ट बोर्डबाट चाहिँ स्किल टेस्ट गराउने गरी नै तालिम सञ्चालन गरे हो।
ए हजुर, भनेको यो सिटिभिटीबाट पनि यसको चाहिँ तपाईँको मान्यता हुन्छ होइन म्याम?
यस हजुर,
मान्यता हुन्छ यो।
पास गर्नेले चाहिँ स्किल टेस्टको सर्टिफिकेटै पाउनुहुन्छ।
ए भनेको यहाँ सिकेपछि उहाँहरूलाई राष्ट्र अन्तर्राष्ट्रिय जहाँ पनि गएर चाहिँ योग्य सक्षम व्यक्ति बन्न सक्नुहुन्छ उहाँहरू, स्किलफुल।
हजुर, त्यो भनेरै हामीले तालिम सञ्चालन गरिरहेछौँ।
हजुर,
अब करिब करिब आधी आधी जस्तो अझ बढी जस्तो भइसक्यो, सक्ने अवस्थामा पुगिसक्यो।
सकिसक्यो। म्याम अब यो एउटा भनाइ छ नि हाम्रो नेपाली चाहिँ समुदायमा, यो माछा मारेर दिने भन्दा माछा मार्न सिकाउने सिप चाहिँ दियो भनेदेखि ऊ सधैँभरिलाई चाहिँ नि सक्षम बन्छ, सक्ने बन्छ, क्षमतावान बन्छ भन्ने गरी त्यही नै हो होइन यहाँहरूले चाहिँ?
हाम्रो नि उद्देश्य त्यही हो। अब एक छाक खानालाई माछा दिने कि हातमा माछा मारेर खाने सिप चाहिँ बल्छी दिने भन्ने हो। बल्छी दिनुपर्छ, बल्छी दिएर माछा मार्ने सिप सिकाइयो भने सधैँ उसले दिनदिनै माछा खान सक्छ भन्ने उसलाई नै अवलम्बन गरेर उहाँहरूलाई हामीले यो सिपुलक तालिम अन्तर्गत यो तालिम सञ्चालन गऱ्यौँ।
हो हजुर। नागरिकहरूको सहभागिता कस्तो देखिन्छ म्याम? उहाँहरूको चासो होइन सिक्नको लागि चाहिँ त्यो उत्कण्ठा, त्यो इच्छा शक्ति चाहियो नि त होइन, त्यो पाइन्छ म्याम उहाँहरूमा?
अनि हेर्दाखेरि उहाँहरूले अब 3 महिनासम्म रेगुलर रूपमा आएर तालिम लिइरहनु भएको देख्दाखेरि केही व्यवसाय गर्नुहुन्छ जस्तो हामीले महसुस गरेका छौँ।
व्यवसाय गर्नुहुन्छ जस्तै। हजुर,
गर्नु पनि पर्छ, किन भन्दा अब स्थानीय सरकारले यत्रो ठुलो लगानी गरेका छ उहाँहरूमा, यसको प्रतिफल उहाँहरूले लिनै पर्छ भनेर हामी चाहिँ भोलि पछिसम्म पनि उहाँहरू व्यवसायमा हुनुहुन्छ कि हुनुहुन्न, के गर्दै हुनुहुन्छ भनेर अनुगमन गर्छौँ।
नतिजामा चाहिँ गर्नुपर्छ म्याम। अन्तमा म्याम अब यो उहाँहरूले जसले व्यवसाय सुरु गर्नुहुन्छ त्यसपछि उहाँहरूलाई गर्ने सहुलियत अन्य होइन अन्य केही सेवा सुविधाहरू पनि साथ दिनका लागि वडा कार्यालय वडा अध्यक्ष म्याम तयार हुनुहुन्छ होइन त्यसका लागि पनि?
ती विषयहरूमा पनि हामी सोध्छौँ, उहाँहरूले गर्छु भनेर आउनु पर्यो, त्यसको लागि चाहिँ साथ सहयोग दिन्छौँ।
हस् हजुर दिनुहुन्छ।
प्रत्येक वर्ष वातावरण दिवसको अवसरमा वडा कार्यालयले सरसफाई तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा प्राकृतिक स्रोत संरक्षणको दूरदर्शी योजना वडा कार्यालयले निर्माण गरेर अभियान सञ्चालन गर्दै आइरहेको छ। खास गरी त्यस खाले क्रियाकलापमा युवा पुस्तालाई सहभागी गराउनु अत्यन्त सुखद पक्ष हो। यस वडामा रहेको महत्त्वपूर्ण धार्मिक सम्पदा हरिहर मन्दिर हो। अत्यन्त मनमोहक एवं विशाल क्षेत्रफलमा फैलिएको हरिहर मन्दिर धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र हो। भगवान नारायण र महादेवको वास रहेको यस स्थलको संरक्षण, सम्वर्धन र प्रवर्धनमा वडा कार्यालयले लगानी गर्ने गरेको छ। हरिहर मन्दिरले सिङ्गो नगरपालिकाको शोभा मात्र बढाएको छैन, वडावासीको सुरक्षा पनि गरेको छ। पौराणिक शैलीमा निर्माण गरिएका ढोका, छानो तथा अन्य अवयवले ऐतिहासिकताको प्रदर्शन गरेको छ। वडाको इष्ट देवता झैं लाग्ने भगवान हरिहरको वास रहेको यस मन्दिरले वडावासीलाई आशीर्वाद प्रदान गरेको छ। वडाको अर्को महत्त्वपूर्ण योजनाको रूपमा रहेको लाखे डाँडा पार्कले वडावासीलाई स्वस्थ बनाएको छ। 9 रोपनी सार्वजनिक जग्गा संरक्षण गर्दै निर्माण गरिएको यो पार्कमा हरेक पुस्ताको लागि उपयुक्त छ। बालबालिकादेखि ज्येष्ठ नागरिक, युवा हरेकलाई घुम्न, सैर गर्न र ओपन जिममा केही बेर कसरत गर्न यो पार्क उपयुक्त मानिन्छ। स्वच्छ वातावरणको आनन्द लिन सकिने यो स्थलमा पुगेपछि पक्कै पनि पीडाबाट मुक्त भइन्छ, धेरै रोगबाट छुटकारा पाइन्छ। यो पार्कमा पुगेर आनन्दको सास फेर्दै वडा कार्यालयद्वारा भएका महत्त्वपूर्ण योजनाको बारेमा परिकल्पना समेत गर्न सकिन्छ।
टोखा नगरपालिका वडा नम्बर 6 को यो लाखे डाँडा पार्कमा छौँ। यति बेला हामीसँग एकजना नागरिक हुनुहुन्छ, उहाँ पनि यहाँनिर आफ्नो नातिलाई लिएर आउनुभएको छ। सर नमस्कार, नाति घुमाउँदै हुनुहुन्छ
हजुर नमस्कार। हजुर नातिलाई घुमाउँदैछु।
होइन? यो बन्यो र पो घुमाउनु पाउनुभयो होइन?
हजुर
वास्तवमा के भन्न चाहन्छ वडा कार्यालयले जसले चाहिँ यो संरचना तयार गर्नुभयो, जसको कारणबाट चाहिँ तपाईँहरू चाहिँ ज्येष्ठ नागरिक हुने चरणमा हुनुहुन्छ होइन, अब 60 कट्नुभयो होला, यो पछि चाहिँ ठ्याक्कै अब आफ्नो मानसिक शारीरिक पीडालाई केही हदसम्म भए पनि निराकरण गर्नको लागि यसको महत्त्व छ होइन?
अब यसको लागि के छ भन्दा सर्वप्रथम त यो वडा नम्बर 6 का वार्ड अध्यक्ष लगायत जनप्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। अब यो ठाउँमा खाली जग्गा रहेको थियो, उहाँहरूले यो पार्कको निर्माण गर्नुभयो अनि बच्चा बच्ची खेल्ने ठाउँ भयो। यहाँ हामी जस्ता मान्छेहरूलाई पनि एकछिन आएर यहाँ चाहिँ आनन्द लिने ठाउँ, यहाँ खुला ठाउँ नभएको कारणले उहाँहरूले गर्नुभएको छ।
मन बोलाउनु हो हजुर,
अझै यसैलाई यो बनाएर चाहिँ एकपटक बनाएर मात्रै नहुँदो रहेछ, यसको मर्मत सम्भारको लागि चाहिँ अब वडाबाट बजेट छुट्याउन मिल्ने हो कि अनि नगरपालिकाले बजेट छुट्याउन मिल्ने हो कि, यसको लागि चाहिँ मर्मत सम्भार चाहिँ अति आवश्यक।
संरक्षणको लागि मर्मत संरक्षण हजुर गर्नु पर्यो छ।
महिनै पछि चाहिँ यसलाई मर्मत गर्ने हो भने यहाँका चाहिँ बच्चा बच्ची उपभोक्ता हामी जस्ता वृद्धहरू यहाँ आएर चाहिँ बस्न।
कति वर्ष हुनुभयो चाहिँ?
म 67 वर्षको भएँ।
67 वर्ष हुनुभयो।
हजुर
सर अब हजुरले पनि खेल्नुभयो, मैले देखिरहेको छु होइन, हजुरले पनि साना साना बालबालिकासँगै खेल्नुभयो, मैले खेल्ने मात्रै होइन, यो चाहिँ शारीरिक स्फूर्तिको लागि पनि होइन त यो?
हजुर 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 हजुर। यहाँ खुला ठाउँ नभएको कारणले यतिको ठाउँ भएपछि आनन्दले सास लिने ठाउँ आराम गर्ने ठाउँ।
शारीरिक स्फूर्तिको लागि पनि भयो नि, एक्सर्साइज पनि भयो,
हजुर एकदम चाहिँ यो एक्सर्साइज पनि भयो, एकछिन टाइम पासको लागि पनि भयो, बच्चा बच्चीको शारीरिक विकासको लागि पनि भयो।
सँग रमाउने कुरा नि भयो नि, बच्चा बच्चीसँग रमाउने।
हजुर यसो हुँदा अत्यावश्यक चिज हो। विदेशमा चाहिँ यस्ता राम्रा राम्रा चिज बनेका छन्, हाम्रो ठाउँमा चाहिँ कतिपय ठाउँमा जग्गा उपलब्ध नभएको कारण वडा कार्यालयलाई मैले धन्यवाद दिन चाहन्छु र यसलाई चाहिँ मर्मत सम्भार गर्ने, अझै यसलाई चाहिँ कति विकास गर्न सकिन्छ विकास गर्दै जाने, यसको लागि विशेष गरेर बजेट तयार छु।
के भन्न चाहनुहुन्छ वडा कार्यालयलाई? संरक्षण गर्न हजुरले पनि सहयोग गर्न तयार हुनुहुन्छ?
हामी स्थानीयवासीले पनि आफ्नो ठाउँबाट जस्तो सहयोग गर्न सकिन्छ हामी तयार छौँ।
तयार हुनुहुन्छ। नमस्कार, यति बेला हामी टोखा नगरपालिका वडा नम्बर 6 को महत्त्वपूर्ण योजना यो लाखे डाँडा पार्कमा छौँ। यसलाई बालमैत्री पार्क पनि निर्माण गरिएको छ भने यो पार्कमा ओपन जिम साथसाथै यहाँनिर चाहिँ एकदमै स्वच्छ वातावरणमा बिहानीको समयमा अथवा जुनसुकै समयमा पनि यहाँनिर चाहिँ स्वच्छ वातावरणको मजा लिनका लागि, स्वच्छ त्यो प्रत्याभूत गर्नका लागि पनि यो वातावरण अत्यन्तै उपयुक्त पनि छ। र यो सार्वजनिक जग्गाको संरक्षण करिब करिब 9 रोपनी सार्वजनिक जग्गाको पनि संरक्षण भएको छ भने यो योजनाले वास्तवमै वडाको मुहार फेरेको छ, वडाको सौन्दर्यलाई पनि महत्त्वपूर्ण योगदान गरेको छ। यति बेला हामीसँग हुनुहुन्छ टोखा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष आदरणीय शान्ता खनाल म्याम हुनुहुन्छ। म्याम नमस्कार।
हजुर नमस्कार।
म्याम, अब यो सार्वजनिक जग्गाको संरक्षण सँगसँगै नागरिकहरूका लागि चाहिँ एउटा सानो उपहार दिनुभयो यहाँ टोलवासीहरूका लागि, सिङ्गो नगरवासीहरूका लागि, सिङ्गो वडावासीहरूका लागि। अब यो संरक्षणको एउटा संरक्षणको लागि नै यो बनाउनु भयो, यसकै संरक्षणको पनि चुनौती छ। कतिको चुनौतीपूर्ण छ यो कामहरू गरिरहनका लागि र सार्वजनिक जग्गाको संरक्षणको अभियान अन्तर्गतको यो महत्त्वपूर्ण योजना होइन त?
हजुर धन्यवाद। यो लाखे डाँडा पार्क यो वन पनि हो। यो वन क्षेत्रमा नै सँगसँगै यसलाई पार्कको रूपमा हामीले विकास गर्ने काम गरे हो। एकचोटि बनाएर मात्रै नहुने, अब हामी सबै जनमानसमा चाहिँ सार्वजनिक सम्पत्ति हामी सबैको हो, यसलाई जोगाउनुपर्छ भन्ने भावनाको कमी भएको कारणले गर्दाखेरि यसलाई एकचोटि बनाउन त सजिलो भयो, यसलाई जीवन्त राख्नका लागि, यसलाई मर्मत सम्भार गर्नका लागि चाहिँ एकदमै चुनौतीको विषय रहेछ भन्ने कुरा मैले पनि महसुस गरिरहेको छु।
हजुर, अब यो बाल बालिकाहरू साना साना नानीहरू पनि आउनु हुँदो रहेछ, यहाँ खेलेको पनि हामीसँग नि धेरै तस्बिरहरू छन् होइन? यो बालबालिकाहरूको लागि पनि उपयुक्त छ होइन?
हजुर यो दुइटै एकै ठाउँमा बालबालिकाको लागि पनि हुने, अब बालबालिका लिएर आउने अभिभावकलाई, युवा सबैलाई हुने भनेर एकै ठाउँमा यो बालबालिकाको लागि र अनि ओपन जिम भनेर व्यवस्था गरे हो।
हो म्याम, अब बढ्दो सहरीकरणले मान्छेहरूमा विभिन्न समस्याहरू आउन सक्छ होइन, विभिन्न चाहिँ शारीरिक मानसिक समस्याहरू आउन सक्छन्।
त्यही अनुसारै हामीले यहाँ राख्यौँ
यहाँ आएपछि चाहिँ त्यो सर्लगै भुल्ने रहेछ मान्छेले होइन?
हो। यो एकदमै अब यो अहिले अब एकदमै आफ्नो घरमा पनि खुल्ला ठाउँ खुल्ला वातावरण नभएको अवस्थामा यो चाहिँ टोखा नगरपालिकाको उपहारकै रूपमा यो दुईटा वन छ, एउटा नैनदेवी हरिहर आश्रम धार्मिक वन, एउटा यो लाखे डाँडा एरियाको खुल्ला भाग छ।
झन्झोक हुन्छ। हजुर हजुर हजुर
यो भनेको वास्तवमा भन्ने हो भने यो चाहिँ यो 6 नम्बर वडाको लागि एकदमै महत्त्वपूर्ण स्थान हो।
हो
किन भन्दा अब यसो बाहिर निस्केर कतै खुल्ला ठाउँमा जाउँ न त भन्दा पनि नहुने, कतै पनि नभएको परिस्थिति छ।
हजुर,
सबै कङ्क्रिट र सिमेन्टको संरचनाहरूले गर्दाखेरि सबैलाई उकुस मुकुस भएको बेलामा यहाँ आएर स्वच्छ हावा खाएर बस्नको लागि एकदम उपयुक्त स्थान देखेको कारणले गर्दाखेरि नै यो सार्वजनिक जग्गालाई संरक्षण गरेर यसलाई चाहिँ पार्कको रूपमा अझ लगभग 8-9 रोपनी छ यो।
स्वच्छ हावा चल्ने यहाँ आफ्नो मानसिक शारीरिक टिका बनाउनलाई। हजुर, यो 9 रोपनी छ होइन? करिब 9 8-9 रोपनी छ।
अब यसलाई अझै संरक्षणको क्रममै हामी छौँ। त्यहाँ कहाँ उतापट्टि भागतिर काँडे तारहरू, दक्षिणतर्फको भागमा अहिले पनि काँडे तारहरू लगाउनलाई पोलहरू गाडिरहेछ।
हजुर
अनि त्यसपछि अब यसलाई अझै भित्रभित्र हिँड्ने ट्रेलको रूपमा पदमार्ग बनाएर अझ धेरै यसलाई गर्ने कामहरू अझ धेरै बाँकी छन् यसमा।
हजुर, विकास गर्नु। ल म्याम, हजुरलाई शुभकामना छ। यसरी नै वडावासीको पक्षमा, वडावासीको हितका लागि, वडावासीको शारीरिक मानसिक स्फूर्तिका लागि काम गरिरहनुलाई हार्दिक शुभकामना।
हजुर हस्, धन्यवाद।
यसरी वडा निर्माण सामूहिक अभियान हो। जनप्रतिनिधि मार्फत नेतृत्व भए पनि आम नागरिकको साथबाट सफलता प्राप्त गरिने हो। नागरिकको सपना नै जनप्रतिनिधिको योजना हो। सुशासनयुक्त, पारदर्शी र जवाफदेहिता सहितको टोखा नगरपालिका वडा नम्बर 6 निर्माणका खातिर अनवरत क्रियाशील जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्णलाई आगामी समयका लागि, आगामी सफलताका लागि हार्दिक मंगलमय शुभकामना।